सर अस्तिको हेर्नु न, अस्ति नथाहा पाएर 120 दाना अन्डा गयो। आज यस्तो राखेको छु सर, जसरी पनि जति सक्दो चाँडो पठाइदिनु होला सर। यस्तो राखेको छु, अन्डा त बिग्रिहाल्छ सर। यस्तो राखेको छु, जसरी पनि पठाइदिनु पर्यो सर, फास्ट पठाइदिनु पऱ्यो। हामी जति कुरियरमै पठाउँछु सर।
यो चाइनिज मेसिनको कन्ट्रोलर भएको पोर्सन हो, यानि कि ढक्कन हो, टप पोर्सन हो। यसमा तपाईँले देख्न सक्नुहुन्छ अभिराम एग्रोटेक भनेर रिपेयरको लागि आएको भनेर उहाँले मेन्सन गर्नुभएको छ। अनि कहाँदेखि आएको भनेर मैले तपाईँलाई जानकारी गराइहालेँ। यहाँ नेपालगञ्जदेखि कलङ्की ब्रान्चमा आएको छ, प्रगतिनगर गेट। हिजो मात्रै मैले हात पारेँ र आज यो हेर्दैछु, खोल्दैछु के कस्तो अवस्थामा छ र रिपेयर गरेर पठाइदिनु पर्नेछ। चेक गरेर के कस्तो अवस्थामा छ, के बिग्रेको छ, के भएको थियो भनेर मैले तपाईँलाई बताउनेछु। वास्तवमा उहाँले मलाई बताएअनुसारले चाहिँ टेम्परेचर 45 डिग्री सेल्सियस देखाउँदा पनि चिसो हावा फालिरहेछ किन हो भनेर चाहिँ भन्नुभएको थियो। ठिकै छ, के कसो होला मलाई पठाइदिनुहोस्, म हेरेर तपाईँलाई रिपेयर भयो भने रिपेयर या त के गर्न सकिन्छ त्यही गरेर चाहिँ पठाउँला, भएन भने नयाँ पनि पठाउँला भनेर भनेको थिएँ। त्यही अनुसारले उहाँले पठाइदिनु भएको। र कुरियरमा बर्खाको कारणले गर्दाखेरि 2 दिन ढिलो आयो कि, 2 दिन ढिलो आयो। एकै दिनमा आउने जाने सामानहरू 2 दिन लागिरहेछ। अब बसमा भयो भने चाहिँ एकै दिनमा पुग्नुपर्ने सामान हो खासमा। अब म यसको हेर्दैछु खोलेर के कसो छ, अनि त्यसपछि थप कुराहरू गर्नेछु। मैले यसलाई खोलेर चेक गर्दैछु। लाइन दिने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यसले कति देखायो भन्दाखेरि 57 डिग्री सेल्सियस देखायो, 57.8 डिग्री सेल्सियस। अनि फ्यानहरू चलिरहेछ। त्यसपछि मोटर सोटरको सबै ठिकै छ। मेन भनेको टेम्परेचरको चाहिँ इस्यु रहेछ। अब यसलाई खोलेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ बत्ती पनि बल्छ, क्यान्डलिङ लाइट। अब यो चाइनिज मेसिन मैले नै पठाएको भएको कारणले अब यसलाई सर्भिस गर्नुपर्ने आवश्यक हुन्छ र म्यान्डेटरी नै हुन्छ कि कम्पलसरी नै सर्भिस गरेर सर्भिस दिनुपर्ने हुन्छ। रिपेयर हुन्छ भने रिपेयर, होइन भने एक्सचेन्ज गरेर भए पनि पठाउनु पर्ने हुन्छ। एक्सचेन्ज गर्दाखेरि तपाईँले ग्यारेन्टी नै पाउनु भए बराबरको हुन्छ, किन भन्दाखेरि यति सबै हामीले चेन्ज गरेर पठाइदियौँ भने तपाईँले ग्यारेन्टी बराबरै भयो। अब हामीसँग स्टकमा यसको कन्ट्रोलर छ भने कन्ट्रोलरै चेन्ज गर्न पनि सक्छौँ, वा त के एलिमेन्ट चलेको छ त्यो चेन्ज गर्न सकियो। यो चाहिँ अहिले डिसी पावर सप्लाई दिएको, यो ट्रान्सफर्मरवाला मैले पावर बनाएको छु कि 12 भोल्ट 5 एम्पियरको। यो पनि त्यति नै देखाउँदो रहेछ, 56 कति 55 देखायो। ल, चाइनिज मेसिन खोलेको छु। चाइनिज मेसिनमा खोलिसकेपछि स्क्रुहरू देख्दै हुनुहुन्छ। त्यसपछि कति सामान हुन्छ म तपाईँलाई देखाउँछु। मलाई सामान किन्न आउने मान्छेले, मेसिन बनाउने खोज्ने मान्छेले तपाईँले बनाएको मेसिनमा के पो युज भएको छ र भनेर खोज्छन् कि होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ केही छ त, फ्यान छ, हिटर छ अनि सिस्टम छ। यति नै हुने हो, मेसिनमा हुने नै यति हो। तर मेसिनले वास्तवमा राम्रो हिट दिइरहेको छ कि छैन, कतिको बलियो खालको सिस्टम लगाएको छ, कस्तो खालको हो भनेर नै म्याटर गर्छ र मेसिनको मूल्य महँगो पर्न जान्छ। यो मेसिन तपाईँलाई मैले पठाउँदाखेरि सबै कम्प्लिट सेट 13,000मा विथ सर्भिस वारेन्टी दिएर हामीले पठाउने हो। र यो पनि त्यस्तै। अब यो चाहिँ सर्भिस गर्दैछु मैले। खासमा हामीले बनाएको मेसिनहरूमा पनि तपाईँलाई मैले देखाएको छु, त्यो भिडियोहरू हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। ल, यो चाहिँ जेडएलको वाला टाइपको सेन्सर हो। यसमा चाहिँ 71 को सेन्सर लगाइदिएको, 1209को सेन्सर लगाइदिएको। यो कति देखाइरहेछ भन्दाखेरि 67 देखाइरहेछ, अघि 55 56 देखाइरहेको थियो। यो चाहिँ नयाँ पिसको खोलेको, यसको सेन्सर जुन छ नि, यसको सेन्सर चाहिँ यहाँ लगाएको ट्याक्कै काम गर्यो। हजुरले भने जस्तै 27 डिग्री सेल्सियस देखाइरहेछ। ल, 27.5 देखाइरहेछ। यो सेन्सरमा प्रब्लम आएको रहेछ। अब यसको नि सेन्सर चाहिँ मगाइराख्नु पर्ने भयो, किन भन्दाखेरि भनेको जस्तै देखायो, भनेको जस्तै गर्यो। ठिक छ, मेसिनको सबै कम्पोनेन्टहरू ठिकै रहेछ। अब सेन्सर चाहिँ एक्स्ट्रा मगाउनु पर्ने भयो। ल, फाइनली यो मेसिन चाहिँ हामीले के प्रब्लम आएको छ भनेर यो फल्ट पत्ता लगाएर निदान चाहिँ भएको छ, सल्भ भएको छ भनौँ न। जम्मा यो कति 27 डिग्री सेल्सियस टेम्परेचर छ अहिले। ल, टेम्परेचर चाहिँ तपाईँले कतिको स्पष्ट देख्न सक्नुहुन्छ, 27, ओके, 27-28 डिग्री सेल्सियस। यसमा चाहिँ के भन्दाखेरि सेन्सर प्रब्लमले गर्दाखेरि त्यस्तो भएको, सेन्सर सबैमा सबै खालको आउने भएको कारणले यो जुन मेसिन छ मेसिनको सेन्सर चाहिँ बिग्रेको कारणले भनेको भन्दा अधिक टेम्परेचर देखाउने, जसले गर्दाखेरि हिटर तात्न नपाउने खालका समस्याहरू आएको थियो र हामीले यसलाई सल्भ गरेका छौँ। अब सेन्सर चाहिँ हामीले लगाएर त्यही मेसिनको कम्पोनेन्ट, त्यही मेसिनको ढक्कन, यो ढक्कन जुन देख्दै हुनुहुन्छ यही चाहिँ हामीले पठाउने छौँ। ल, फाइनली बनेको छ गाइज। मैले चाहिँ यसको यहाँ टेप लगाएको देख्दै हुनुहुन्छ। टेप लगाएको भनिसकेपछि तपाईँले त्यसै पनि अन्दाज लगाउन सक्नुहुन्छ। अनि यहाँ कति रिडिङ देखाइरहेको छ भन्दाखेरि 26, ल एकुरेट रिडिङ छ। अनि यसको कभर स्टिकर यहाँ छ, यो स्टिकर टालिसकेपछि काम सक्यो। अनि म आजै उहाँलाई पठाइदिन्छु। अब बसमा लगाउन सकिन्छ कि कुरियरमा एकचोटि फोन गरेर उहाँलाई बुझेर लगाउँछु। ल साथीहरू, स्टिकर लगाइसकेपछि यस्तो देखिन्छ। अब यसको रिडिङ सबै ठिक छ। यसमा के प्रब्लम थियो भनेर मैले तपाईँलाई भनिसकेँ। अब यस्तो खालको ट्याकल चाहिँ पहिलोचोटि गर्दैछु, होइन भने खास यस्तो खालको प्रब्लमहरू आएको थिएन। र यो अब रेडी भइसक्यो। ल, एकुरेट रिडिङ छ। अब प्याकिङ गरेर फेरि पठाइदिनु पर्ने अवस्था आउँछ। ल, अब प्याकिङको काम सकिएपछि अब उहाँलाई पठाउन सकियो। म उहाँलाई कल गरिदिन्छु। ऊ पनि बसको स्टाफ हो,
ए बसको स्टाफ हो।
चिनेकै बसको स्टाफ भएको कारणले है यो नम्बरमा कल गर्नु होला। पुग्नुभन्दा अगाडि नै कल गर्नुभयो भने तपाईँलाई सजिलो। ल, तपाईँहरूलाई एउटा कुरो चाहिँ जानकारी गराइरहेको छु। यो टेक्निकली धेरैले सेयर गर्दैन कि यस्तो खालका कुरा। यो चाहिँ ठ्याक्कै कति भन्दाखेरि 28 डिग्री सेल्सियस मात्रै देखाइरहेको छ। मैले जुन यो इन्क्युबेटरमा प्रब्लम चाहिँ के इन्काउन्टर गरेको भन्दाखेरि टेम्परेचर अत्याधिक देखाउने कि रुम टेम्परेचर पनि नदेखाउने, धेरै देखाउने। जस्तो रुम टेम्परेचर 30 डिग्री सेल्सियस छ भने 50-60 डिग्री सेल्सियस देखाउने भइरहेको थियो होइन। यस्तो खालको इन्काउन्टर भएको यसमा समस्या आयो यो इन्क्युबेटरमा। यो चिप लेभलको एक अत्याधिक सानसानो कम्पोनेन्टहरू जोडेर बनाएको हुन्छ चाइनिजहरूले, एकदमै सानसानो कि। त्यसो हुँदाखेरि तपाईँलाई मैले सानसानो कम्पोनेन्टहरू देखाउनु पर्यो भने ल त्यो हेर्न सक्नुहुन्छ है। अनि के भन्दाखेरि एकदमै सानसानो छ कि एसी डिसी दुइटैबाट चल्ने भनिसकेपछि उनीहरूले यस्तो खालको बनाएको। मैले तपाईँलाई उल्लेख गर्न खोजेको एउटा सानो जिज्ञासा तपाईँहरूको मैले मेटाइदिइहाल्छु। एउटा तारै त हो नि भन्ने खालका हुन्छ नि, जस्तो यसले 28 डिग्री सेल्सियस देखाइरहेको छ, उल्टो छ है, तपाईँले बुझ्नुहोस् ल। यो टेम्परेचर यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यो लेखेको चाहिँ टेम्परेचर जुन देखाइरहेछ यो चाहिँ उल्टो मैले डिस्प्ले देखाइरहेको छु, मेसिन उल्टो गरेर राखेको छु, त्यही अनुसारले भएको कारणले यसले 28 मात्रै देखाइरहेको छ। यो सेन्सर कि ठिक छ, यो सेन्सर हो है, यो सेन्सर। अनि त्यसपछि यसकै तार भएको सेन्सरको मैले काटेर यहाँ जोडेको हो। यो चाहिँ कपरको हो, यिनीहरू फुल कपरको हो। अब फरक के भइदियो भन्दाखेरि यो पनि सेम कनेक्टर छ कि, कनेक्टर सेम छ। यो मटेरियलभित्रको जुन छ नि यो चाहिँ आल्मुनियमको छ कि, तपाईँले देख्न सक्नुहुन्छ सेतोवाला। ओके ल, सेतो पाउनु भएको छ, यो चाहिँ सेतो छ कि। ल अहिले फोकस गरेँ मैले, यो सेतो देख्दै हुनुहुन्छ भने यसमा चाहिँ कपरको यो तामाको रेजिस्टिभिटी र यो आल्मुनियमको रेजिस्टिभिटी फरक पर्ने बित्तिकै तपाईँले रिडिङ पनि फरक पाउनुहुन्छ कि, फरक यहाँ देख्दै हुनुहुन्छ। अघि 28 थियो, अहिले 29 पुग्यो। किन भन्दाखेरि यो हिटर तातिरहेछ कि, यो हिटर तातिरहेछ, त्यही भएर टेम्परेचर यहाँको त्यहाँबाट यहाँ डिस्ट्रिब्युट भएर अलिकति बढेको। मैले तपाईँलाई यसको रेकर्ड पनि देखाइहाल्छु, अनि त्यसपछि तपाईँ सहजै अनुमान लगाउन सक्नुहुन्छ। मैले यसमा सेन्सरको तार जोडेँ, अहिले चाहिँ ठ्याक्कै 28 देखायो। फेरि देखाउनु चाहिँ अघि चाहिँ कति भन्दाखेरि धेरै नै फरक देखाइरहेको थियो। म त्यसलाई डिस्कनेक्ट गरेर हेर्छु, किन भन्दाखेरि यहाँ मैले यसैमा एट्याच गरिदिएँ, लुप गरिदिएँ हो कि यसैबाट। म एकचोटि खोलेर हेर्छु कति देखाउँछ, त्यसपछि फेरि कुरा गर्छु। ल, अहिले मैले खोलेको छु, यसले ठ्याक्कै 27.8 देखायो। अहिले चाहिँ फेरि एक्ज्याक्ट देखाइरहेछ, तर अघि मैले लगाउँदै गर्दाखेरि रिडिङ फरक परेको थियो, त्यही भएर यो चाहिँ सानो भिडियो रेकर्ड गरे हो। अब मसँग एक्स्ट्रा सेन्सर छैन, सेन्सर नभएको कारणले मैले जोखिम लिन चाहिँ चाहदिनँ, किन भन्दाखेरि अरू अरू सेन्सरहरूमा, अरू अरू कन्ट्रोलरहरूमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यो रातोको कालो, कालोको रातो जोड्दा नि चल्थ्यो कि मजाले चल्थ्यो। तर अब मैले यो एउटा सानो उसको लागि चाहिँ मैले रिस्क लिन चाहिनँ। यो सामान पठाइहाल्नु पर्नेछ पश्चिमतिर, एकदमै इमर्जेन्सी भएको कारणले, उहाँलाई पठाउनु पर्ने भएको कारणले, प्लस मसँग यो सेन्सर पनि नभएको कारणले मैले उल्टो पाल्टो गरेर तपाईँलाई चेक गरेर देखाउन सक्दिनँ। अहिलेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो तारको रेजिस्टिभिटी आफ्नै फरक हुन्छ कि आफ्नो आफ्नो मटेरियलहरूको गुण देखाउँछ, त्यही भएर त्यस्तो हुनसक्छ, देखिन सक्छ, रिडिङ अलिकति फरक पर्न सक्छ। मैले पाएको पनि छु, सेन्सर अलग अलग किसिमको सेन्सर लगायो भने अलग अलग सेन्स तपाईँले पाउन सक्नुहुन्छ। मैले यहाँ थुप्रै किसिमका अन्य सेन्सरहरू, यो W1209का सेन्सरहरू, अन्य अन्य सेन्सरहरू लगाएर हेरेको, यिनीहरू लगाउने बित्तिकै 50 60 70 कति कति देखाउँछ देखाउँछ। र मैले तपाईँलाई यो तारहरूको डिफ्रेन्स पनि अलिकति केही जानकारी गराउने उद्देश्यले यो तपाईँलाई भिडियो लगाएको।